लाई हजुर मार्फत चाहिँ राखमा हामीले अर्पण राखेका छौँ। त्यो पढेर एकचोटि। श्रीमान प्रमुख जिल्लाधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय धनुषा, विषय ज्ञापन पत्र। हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र जनकपुर धामको प्राचीन जानकी मन्दिर, जुन चाहिँ पुरातात्विक, पौराणिक, धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक महत्त्व बोकी हाल सम्पूर्ण सरोकारवाला एवं सङ्घ संस्थाहरूको अथक प्रयासले विश्व सम्पदा सूचीमा सूचीकृत गराउने प्रक्रियातर्फ अग्रसर छ। यस जानकी मन्दिरको पौराणिकतालाई समाप्त पार्ने उद्देश्यले मन्दिरको पूर्व रहेको जानकी फुलबारीको जग्गालाई सरोकारवाला निकाय मध्येका एक जनकपुर उपमहानगरपालिकाले फुलबारीको जग्गालाई अतिक्रमण गरी व्यक्ति विशेषको जग्गा जोगाउने खेलमा लागि परेका हेर्दा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हाम्रो एवं केही सरोकारवाला निकायहरूको अथक प्रयासले फुलबारीको अतिक्रमित जग्गालाई अतिक्रमण मुक्त गराउन विभिन्न प्रक्रियालाई अपनाई अन्ततः फुलबारीको अतिक्रमित जग्गा छुट्याउन नापी कार्यालय लगायत सरोकार राख्ने सम्पूर्ण कार्यालय निकायलाई पत्राचार गरियो, जसमा जनकपुर उपमहानगरपालिकाको असहयोग नै देखियो। मिति 2076 9/21 गते नापी कार्यालयका इन्जिनियर सहितको टोली, जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि, वडा प्रतिनिधि, पत्रकारहरूको उपस्थिति रहे तापनि जनकपुर उपमहानगरपालिका कार्यालयको उपस्थिति देखिएन। उक्त नापीबाट फुलबारीको अकल्पनीय जग्गा अतिक्रमण भएको पुष्टि हुँदा केही पत्रकार मित्रहरू उपमहानगरका मेयर साहबको प्रतिक्रिया लिने उद्देश्यले उहाँसँग समय लिई मिति 2076 9/22 गते बिहान 10 बजे जनकपुर उपमहानगरपालिका कार्यालयमा मेयर साहबको सहयोगीलाई जानकारी गराई उहाँको कार्यकक्ष बाहिर कुरिराखे। घन्टौँ बितिसक्दा पनि उक्त पत्रकार मित्रहरूलाई मेयर साहबले व्यवस्था गरी समय उपलब्ध नगराएको अवस्थामा पत्रकार मित्रहरू मेयर साहबको कार्यकक्षमा पुगी आफ्ना गुनासो मेयर साहबसँग गरिरहेको बखत मेयर अगाडि नै उहाँको कार्यकक्षभित्र रहेका एवं आएका दर्जनौं मेयरका समर्थक कर्मचारी पत्रकारहरूलाई धक्कामुक्की एवं पिटपाट गरेको प्रति हामी विरोध प्रकट गर्नुको साथै घोर भर्त्सना गर्दछौँ। मेयर साहबको रोहबर एवं इसारामा विगतमा पनि यस्ता घटना भएको र हाल पनि देशको चौथो अङ्गको रूपमा रहेको पत्रकार मित्रहरूमाथिको यो घटना निन्दनीय एवं खेदपूर्ण रहेको छ। यस घटना पछाडि जानकी फुलबारीको अतिक्रमित जग्गालाई अतिक्रमण मुक्त गराउने उद्देश्य त्यसबारे समाचार सङ्कलन गर्ने पत्रकार विरुद्धको आक्रोश मेयर साहबको कार्यकक्षमा उहाँका समर्थकले पोखेको प्रश्न हुन्छ। जनतालाई सही सूचना उपलब्ध गराउने एवं विगतदेखि नै फुलबारी मुद्दामा जनकपुर उपमहानगरपालिकाका मेयर साहबको प्रतिक्रिया जनतालाई भ्रमित बनाउने मात्र आउने गरेको र पटक पटक मेरो प्रतिक्रिया नलिएको आरोप लगाउँदै गरेको मेयरले अस्ति पत्रकारमाथि हातपात र धक्कामुक्की गरेर दिएको प्रतिक्रियामा दोषी व्यक्तिको छानबिन गरी त्यसमाथि यथाशीघ्र कारबाहीको जोरदार माग गर्दछौँ। मेयर साहबको कार्यकक्षमा रहेको सीसीटीभी क्यामेरामा कैद रेकर्डिङ र सामाजिक सञ्जालमा उपलब्ध भिडियो फुटेजहरूलाई गम्भीरतापूर्वक अध्ययन गरी दोषीको पहिचान गरी दोषीलाई कानुनी दायरामा ल्याउन हाम्रो प्रमुख माग रहेको हो। मागहरू: जनकपुर उपमहानगरपालिका कार्यालयमा सूचना अधिकारी यथाशीघ्र राख्ने व्यवस्था मिलाइयोस्। 2. जनकपुर उपमहानगरपालिकाका मेयर लालकिशोर शाहज्यूको हालसम्मको कार्य अवधिमा कर्मचारी नियुक्ति गर्ने प्रक्रिया के होला सार्वजनिक गरियोस्। कति कर्मचारीहरूको नियुक्ति कुन कुन पदमा कुन आधारमा किन गरिएको यथाशीघ्र सार्वजनिक गरियोस्। 3. जनकपुर उपमहानगरपालिकाले हालसम्म 25 वटै वाडामा गरेको विकास निर्माणको कार्य कुन कुन उपभोक्ता समिति मार्फत वा प्रक्रिया मार्फत गरेको हो पारदर्शी गरियोस्। 4. सूचनाको हक र ऐन अन्तर्गत माग गरिएको सूचनाहरू समयमै उपलब्ध गराउने व्यवस्था मिलाइयोस्। 5. आइयुडिपी परियोजना बाहेक जनकपुर उपमहानगरपालिकाले आफ्नो बजेटमा गरेको योजनाहरू सार्वजनिक गरियोस्। 6. जानकी फुलबारीको अतिक्रमित जग्गा एवं जनकपुर नगर क्षेत्रभित्र विकास निर्माणको नाउँमा गरिएको तोडफोड कुन मापदण्डको हिसाबले गरिएको हो सार्वजनिक गरी फुलबारीको पर्खाल यथावस्थामा राखी पुरातात्विक सम्पदाको संरक्षण गरियोस्। हाम्रो मागहरूको सम्बोधनसँगै घटनामा दोषी देखिएको व्यक्तिमाथि यथाशीघ्र कारवाही गरिएन भने हामी बाध्य भई कडा सङ्घर्षमा जाने चेतावनी समेत यही ज्ञापन पत्र मार्फत गराउँदै र सोबाट हुने सम्पूर्ण क्षतिको जिम्मेवार सरोकारवाला निकायहरूले लिनुपर्ने जानकारी गराउँदछौँ। यसमा त्यो ल्याउनु। निवारण कार्यालय, पुरातत्व विभाग काठमाडौँ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, बृहत्तर जनकपुर विकास क्षेत्र परिषद जनकपुर धाम, जनकपुर धाम उपमहानगरपालिका कार्यालय जनकपुर, राजपा नेपाल केन्द्रीय कार्यालय, नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालय, नेकपा केन्द्रीय कार्यालय, सङ्घीय समाजवादी केन्द्रीय कार्यालय जम्मैलाई गरेका छौँ।
ज्ञापन पत्र चाहिँ कसको तर्फबाट?
हजुरको तर्फ। यो संस्थाहरूको नाउँ पनि।
संस्थाको नामहरू।
संयोजन समिति सदस्य म सरोज मिश्र, भ्रष्टाचार विरुद्धको अभियानको संयोजक प्रभास राई जनक, परिवर्तनका लागि युवाका अभियानी सुशील कर्ण, अङ्गराज संरक्षण समितिका किशन मण्डल, जानकी चौक युवा समूहका मनिष राज, जनकपुर नागरिक समाजका मुरली मनोहर मिश्रज्यू लगायतका सिटिभिटी धनुषाका संयोजक सबै हुनुहुन्छ। आउनु।
यता यता।